पृष्ठभूमि पछाडि पहिलो सृजना यहाँहरूमाझ पस्कने जमर्को गरेको छु। आशा एवं विश्वास छ पक्कै पनि यहाँहरूले सुन्न योग्य भए सुनिदिनुहोला, मनन योग्य भए बुझिदिनुहोला। यो सिर्जना जसले हामीलाई सृष्टिमा पहिलोचोटि धरती टेकाइदिनु भयो, स्वच्छ र असल राम्रो आँखा देखाइदिनु भयो, उनी जगतकै बाबाआमाप्रति समर्पण गर्न चाहे मैले यो पहिलो सृजना आमा सम्बन्धको र यहाँहरूमाझ यो सिर्जना प्रस्तुत गर्ने आज्ञा मागे है त। नवै महिना मुटुसँगै कोखमा लुकाएर, नवै महिना मुटुसँगै कोखमा लुकाएर जन्म दिन्छन् सन्तानलाई आमा मृत्यु हुङ्कारेर हो, जन्म दिन्छन् सन्तानलाई मृत्यु हुङ्कारेर। आमाको त्यो काखै त्यस्तो जसको वर्णन छैन, आमाको त्यो काखै त्यस्तो जसको वर्णन छैन, माया जति बाँडे पनि भण्डार रित्तिँदैन हो, माया जति बाँडे पनि भण्डार रित्तिँदैन। नजिक टाढा भेद छैनन् ममताका आँखा, नजिक टाढा भेद छैनन् ममताका आँखा, नबोले नि बुझ्छिन् आमा सन्तानका भाका हो, नबोले नि बुझ्छिन् आमा सन्तानका भाका। रोगी वृद्ध भेद छैन काखा उनको समान, रोगी वृद्ध भेद छैनन् काखा उनको समान, हाम्री आमा सृष्टिकर्ता दैव भन्दा महान हो, आमा हाम्री सृष्टिकर्ता दैव भन्दा महान। आमाको त हातै मिठो जे जे पकाए नि, आमाको त हातै मिठो जे जे पकाए नि, वात्सल्यको काखै न्यानो बस्नै नपाए नि हो, वात्सल्यको काखै न्यानो बस्नै नपाए नि। आमाको त गाली प्यारो सुनौ सुनौ लाग्छ, आमाको त गाली प्यारो सुनौ सुनौ लाग्छ, स्नेहिला हातले छुँदा रोगा कष्टै भाग्छ, हजुर दुःख कष्टै भाग्छ। नवै महिना मुटुसँगै कोखमा लुकाएर जन्म दिन्छन् हर सन्तानलाई आमा मृत्यु हुङ्कारेर हो, जन्म दिन्छन् हर सन्तानलाई आमा मृत्यु हुङ्कारेर। यो सृष्टिकै सम्पूर्ण बाबाआमाप्रति मैले भावपूर्ण दुई शब्द अर्पण गरेँ। उहाँहरूका चरणकमलमा, उहाँहरूका सम्मानमा यी शब्दहरू मैले जानी नजानी मैले त प्रस्तुत गरेँ, तर यहाँहरूलाई पनि मन परेमा, यहाँहरूलाई पनि हृदय छोएमा यहाँहरूले लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र असाध्यै मन परेमा फेरि यसलाई अरू हृदयमा पुर्याउन सेयर पनि गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु है त। मैले यो पहिलो सिर्जना मार्फत यहाँहरूमाझ यहाँहरूको हृदयमा आउने कोसिस र जमर्को गरेँ। आशा एवं विश्वास छ पक्कै पनि मन पराइदिनु हुनेछ। यो माहौल बडा दसैँको माहौल, आगमन शुभ दीपावलीको माहौल, यहाँहरूको घर घरमा सबैका सन्ततिहरू आउने, सबैका दर्शनतानहरू रमाउने, पक्कै पनि आँगनमा फुलहरू लहराउने, आमा बाबा खुसी हुने यो माहौल तीव्र रूपमा अगाडि बढेको छ। परदेशमा रहेका आफ्ना दर्शनतानहरू पनि, छोराछोरीहरू पनि, छोरी ज्वाइँहरू पनि, भान्जा भान्जीहरू पनि, आफ्ना कुल कुटुम्बहरू पनि सबै आमा बाबा सम्झेर आफ्नो जहाँ जस्तो अवस्थामा भए पनि, जहाँ जुनै सुगम दुर्गम हिमाल पहाड तराई जहाँ रहे पनि सबैले आफ्नो जन्म घर आउने मनसुवा गरेर आज पोको पन्तुरो कसेर हातमा टिकट लिनलाई व्यग्र प्रतीक्षामा बसिरहनु भएको छ। लाइन लिएर मैले आज देख्दैछु धेरै धेरै टिकटको पर्खाइमा आउनुहुन्छ। यसो भन्दा भन्दै पनि यहाँहरूमा मैले यो दसैँमा दसैँ आयो राखौँला जमरा, दसैँ आयो आमा राखौँ है जमरा, आउन सन्तान घरमा चाहिँ माया चाहिँ नमर, दसैँ आयो बाबा राख्नु है जमरा, आउने घर सन्तानले गर्दैछन् हौ तर्खर। कति खुसी हुन्छ होला बाबा आमाको यो काख, यो हृदय र आफ्नो गाउँघर रेखो पाखो र यो हिमाल पहाड तराईका सबै सबैका घर, सबै सबैका मन मन्दिर, सबै सबैको यो एउटा सृष्टि छहारी बाबाआमाप्रतिको आशीर्वाद र गाउँलेहरूको सुमधुर सम्बन्ध, मिठो सम्बन्धलाई एउटा नयाँ सम्बन्धमा परिणत गर्ने यी हाम्रा भेटघाटहरू, यी हाम्रा कति पवित्र छन् चाडपर्वहरू। वास्तवमै हाम्रा यी चाडपर्व संस्कारहरू अति अमूल्य र साँच्चै नै हामी यी संस्कारहरूबाट धेरै धेरै धनी र धेरै धेरै तपाईँको चाहिँ नि पहिचानयुक्त हाम्रा यी चाडपर्व संस्कारहरू गौरव लायक छन्। विश्वमै हामी यी चाडपर्वहरूको कारण अलग पहिचान बोकेका हामी नेपालीहरू वास्तवमै गर्वले छाती उच्च बनाएर विश्वमा आफ्नो परिचय फैलाएर हामी जहाँ जस्तो अवस्थामा रहे पनि, जहाँ जस्तो अवस्थामा गए पनि, सपनाको मलजल गर्दा गर्दै अस्तव्यस्त जिन्दगी रहँदा रहँदै तर धेरै कुराहरू हामीले कहिल्यै पनि संस्कार र सभ्यतालाई, आफ्नो कला संस्कृतिलाई कहिले पनि छुटाएका छैनौँ र आजन्म हाम्रा दर्शनतानहरूले पनि छुटाउने छैनन् भन्ने मैले र हामीले पूर्ण विश्वास लिएका छौँ।